उठेर माथिबाट पानी
चन्द्रागिरि नगरपालिका वडा नम्बर 8 मा रहेको कुवापानी ढुङ्गे धाराको पुनर्निर्माण भएको छ। कुवापानी धाराको शनिबार एक कार्यक्रमका बीच औपचारिक उद्घाटन भएको हो। स्थानीय वृद्ध झम्क बहादुर भण्डारी र वडा नम्बर 8 का वडा अध्यक्ष प्रहलाद रिजालले संयुक्त रूपमा धाराको उद्घाटन गरेका हुन्। रिजालले पुर्खाको चिनोको रूपमा रहेका यस्ता सम्पदालाई जीवन्त राख्न स्थानीयले देखाएको अग्रसरताको प्रशंसा गरे।
म आज धेरै हर्षित भएको छु जुन आज हाम्रो ऐतिहासिक कुवापानी धारा चाहिँ जीर्णोद्धार भएको छ। जुन धारो चाहिँ सयौँ वर्ष अगाडि चाहिँ निर्मित थियो, यस्तो हाम्रो पुर्खाका सम्पत्तिहरूलाई हामीले यसरी नै जीर्णोद्धार गरेर जीवन्त राख्नुपर्छ, जसमा चाहिँ असाध्यै गाउँवासीहरूको चाहिँ श्रमदान सहयोग रह्यो। यसै गरी सबै विकास निर्माणमा चाहिँ गाउँवासीको यस्तै गरी सहयोग रहिरह्यो र सबै साथमा हिँड्नुभयो भने मलाई लाग्छ हाम्रो गाउँ बन्नलाई र यस्ता धरोहरहरूलाई हामीले जीवन्त राख्नलाई हामीलाई त्यति ठुलो गाह्रो हुँदैन र समस्या हुँदैन। तपाईँहरूले जुन कार्य गर्नुभएको छ यो सामूहिक रूपमा यहाँ सङ्घ संस्थाहरू पनि मिलेर यहाँ सहयोग गर्नुभएको छ, यो चाहिँ वडा नम्बर 8 भरि नै रहोस्।
वडा कार्यालयको 3,85,000 आर्थिक सहयोग र स्थानीय जनसमुदायबाट 3,07,619 रुपैयाँको सहयोगमा धारा पुनर्निर्माण भएको महाङ्काल गुठीका अध्यक्ष पुष्कर केसीले जानकारी दिए।
उपभोक्ता समितिको नाउँमा आउँदाखेरि चाहिँ 3,85,000 आयो त्यहाँ अरू कट्टा गरेर जनसमुदायबाट 3,07,619 रुपियाँ प्राप्त भएको छ। टोटल गरेर 6,92,619 रुपियाँ है जनसमुदाय र नगरबाट गर्दाखेरि प्राप्त हो। अब यहाँ चाहिँ अब खर्चतर्फ चाहिँ म के गर्छु भने ढुङ्गामा खर्च हाम्रो चाहिँ ढुङ्गामा खर्च 51,500, इँटामा 49,000, सिमेन्टमा 1,34,400, बालुवामा 65,600, कटिङ छाप्ने ढुङ्गा यसमा चाहिँ 1,24,020 रुपियाँ र डन्डी फर्मा यताउता गर्दाखेरि ढलान गर्दाखेरि चाहिँ 21,556 रुपियाँ। धाराको फिटिङको सामानहरू जस्तो हाम्रो यहाँ लागेका भल क्याम्बरहरू यस्तो उसमा भित्र उताभित्र छ गर्दाखेरि चाहिँ त्यसमा चाहिँ धाराको फिटिङको सामान 7,080 रुपियाँ। शिलालेख र फिटिङ, त्यो शिलालेख र त्यो फिटिङ गर्दाखेरिसम्म गरेर चाहिँ 51,250 रुपियाँ। फोटो कपी अब प्रिन्ट कलर प्रिन्टहरू दायाँ बायाँ यो सुरुदेखि काम सुरु गर्दाखेरि चाहिँ सबै चिज गर्दाखेरि चाहिँ 5,055 रुपियाँ। छापेको ढुङ्गामा लगाउने रङ, यसमा लगाउने रङहरू चाहिँ 14,750 रुपियाँ ज्यालासहित है यो। अनि जेसिबी मेसिन खर्चहरू चाहिँ 27,000मा 10 घन्टाको चान्चुनको लगाएको छ। त्यसमा चाहिँ अपरेटर भत्तासहित गरेर दुईपटक गरेर लाउँदाखेरि यसमा त्यो छ। अनि अर्को रह्यो प्रमाण के सम्मानपत्र, यसमा प्रमाणपत्र लेखेको छ, क्षमा चाहन्छु। र फ्लेक्स बोर्डको गरेर चाहिँ 41,040 रुपियाँ। अनि लेबर ज्यालाहरूमा 10,000, यो ज्याला त्यसमा चाहिँ ज्यालाहरूमा 10,000। अनि धारा छाप्ने के छोप्ने रातो कपडा भन्नाले अघि त्यहाँ उ गरेको थियो त्यसमा चाहिँ 800 रुपियाँ। अनि वाल मिस्त्रीको ज्याला, वालहरू चाहिँ यो वाल लगाउँदाखेरिको मिस्त्रीको ज्याला 47,000, लेबर के अरे 42,000 र लेबर ज्याला 47,000। अनि अब अनुमानित चियापान खर्च अहिलेको लागि अनुमानित है त्यो चाहिँ 5,000 रुपियाँ राख्दै छु। र टोटल गर्दाखेरि चाहिँ कति भने 6,95,151 रुपियाँ खर्च भएको छ।
विक्रम सम्वत 1965 सालमा कुवाबाट हिटीको रूपमा बदलिँदै स्थानीय र तत्कालीन अवस्थामा मकवानपुर जाने पैदल यात्रीले सो स्थानको पानी प्रयोग गर्ने गर्थे। मकवानपुरको चखेल, फाखेल लगायतको स्थानमा उत्पादन भएका सामग्री बिक्री वितरणका लागि काठमाडौँ पुर्याउन मातातीर्थको कुवापानी भएर नै जाने पैदल मार्ग प्रयोग हुन्थ्यो। उक्त समयमा गुर्जुधारा, कुवापानी र धारापानीको पानी नै पैदल यात्रीका लागि पिउने पानीका स्रोत थिए। यद्यपि पछिल्लो समय ग्रामीण क्षेत्रहरूमा विकास भएसँगै कुवापानी, धारापानी जस्ता ऐतिहासिक सम्पदाहरू ओझेलमा पर्दै आएका छन्। स्थानीयको सक्रियता र वडा कार्यालयको प्राविधिक तथा आर्थिक सहयोगमा धारा पुनर्निर्माण भएको हो। पुनर्निर्माणमा 2003 सालमा स्थापना भएको महाकाल गुठीले अग्रसरता देखाउँदै उपभोक्ता समिति गठन भई कुवापानी धारा पुनर्निर्माण सम्पन्न भएको हो।
हजुरहरू सबको सहयोगमा यो धारा निर्माण भएको छ। अब आगामी दिनमा पनि यस्तो निर्माण काममा सहयोग गरिदिनु हुन आग्रह गर्दै।
कार्यक्रममा धारा पुनर्निर्माणमा सहयोग पुर्याउने सहयोगी साथहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो।